यर्मियाको पुस्तक अध्याय 27। यहूदाबाट नबूकदनेसरको सेवा। यहूदाका राजा योशियाहका छोरा सिदकियाहका राजकालको सुरुमा परमप्रभुबाट यो वचन यर्मिया कहाँ आयो। परमप्रभुले मलाई यो कुरा भन्नुभयो, छालाका डोरीहरू र काठका बारले एउटा जुवा बना र तेरो काँधमा राख र यहूदाको राजा सिदकियाह कहाँ यरूशलेममा आएका दूतहरूका हातमा एदोम, मोआब, टुरोस र सिदोनका राजाहरू कहाँ समाचार पठा। उनीहरूका मालिकहरूका निम्ति यो सन्देश दिएर भन्, सर्वशक्तिमान परमप्रभु इस्राएलका परमेश्वर यसो भन्नुहुन्छ, तिमीहरूले आ आफ्नो मालिकलाई यसो भन्नु, यो पृथ्वी, यस पृथ्वीमा बस्ने मानिसहरू र पशुहरूलाई मैले नै आफ्नो महाशक्ति र बाहुबलले बनाएको छु र जसलाई इच्छा गर्छु त्यसलाई म त्यो दिन्छु। अब तिमीहरूका सारा देशहरू मेरो दास बेबिलोनको राजा नबूकदनेसरको हातमा दिनेछु। वनका जन्तुहरूलाई पनि त्यसको अधीनमा बस्ने म तुल्याउनेछु। त्यसको आफ्नै देशको समय नआउन्जेल सबै जातिहरूले त्यसको, त्यसका छोराको र त्यसका नातिको सेवा गर्नेछन्। त्यसपछि धेरै जातिहरू र ठूला ठूला राजाहरूले त्यसलाई आफ्नो वशमा पार्नेछन्। तर यदि कुनै जाति अथवा राज्यले बेबिलोनको राजा नबूकदनेसरको सेवा गर्न र बेबिलोनका राजाको जुवामुनि आफ्नो घिस्रो राख्न मानेन भने म त्यस जातिलाई तरवार, अनिकाल र रूढीले दण्ड दिनेछु, जबसम्म म उनीहरूलाई त्यसको हातद्वारा नष्ट गर्दिन, परमप्रभु भन्नुहुन्छ। यसै कारण बेबिलोनका राजाको सेवा तिमीहरूले गर्ने छैनौ भन्ने तिमीहरूका अगमवक्ताहरू, जोखाना हेर्नेहरू, सपनाको अर्थ फुकाउनेहरू, भूत प्रेत खेलाउनेहरू र जादुगरी गर्नेहरूका कुरा नसुन। उनीहरूले तिमीहरूलाई कहेका अगमबाणी त झुटा हुन्, जसले गर्दा तिमीहरू आफ्ना देशहरूदेखि टाढा हटाइनेछौ। म तिमीहरूलाई धपाउनेछु र तिमीहरू नष्ट हुनेछौ। तर जुन जातिले आफ्नो घिच्रो बेबिलोनका राजाको जुवामुनि राख्छ र त्यसको सेवा गर्छ, त्यस जातिलाई म त्यसको आफ्नै देशमा खनजोत गर्न र रहन दिनेछु, परमप्रभु भन्नुहुन्छ। यहूदाका राजा सिदकियालाई मैले त्यही सन्देश दिएँ। मैले भने, बेबिलोनका राजाको जुवा आफ्नो काँधमा ल्याऊ र उनी र उनका प्रजाको सेवा गर र तिमी बाँच्नेछौ। बेबिलोनका राजाको सेवा नगर्ने जातिको विषयमा परमप्रभुले चेतावनी दिनुभए झैँ तरवार, अनिकाल र रूढीले तिमी र तिम्रो प्रजा किन मर्छौ? बेबिलोनका राजाको सेवा तिमीहरूले गर्ने छैनौ भन्ने अगमवक्ताहरूका कुरा नसुन, किनकि उनीहरूले त तिमीहरूलाई झुटा अगमबाणी कहँदैछन्। परमप्रभु भन्नुहुन्छ, मैले त उनीहरूलाई पठाएको होइन, तर मेरो नाउँमा उनीहरू झुटो अगमबाणी कहिरहेका छन्। यसकारण म तिमीहरूलाई निर्वासित गर्नेछु र तिमीहरू नष्ट हुनेछौ, तिमीहरू र तिमीहरूलाई अगमबाणी कहने तिमीहरूका अगमवक्ताहरू। तब पुजारीहरू र यी सबै मानिसहरूलाई मैले यसो भने, परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरू आफ्ना अगमवक्ताहरूका कुरा नसुन, जसले भन्छन् परमप्रभुको भवनका भाँडाकुँडाहरू अब चाँडै बेबिलोनबाट ल्याइनेछन्। उनीहरूले तिमीहरूलाई झुट्टा अगमबाणी भन्दैछन्। उनीहरूका कुरा नसुन, बेबिलोनका राजाको सेवा गर र तिमीहरू बाँच्नेछौ। यो सहर किन भग्नावशेष हुने? यदि उनीहरू अगमवक्ता हुन् र परमप्रभुको वचन उनीहरूसित छ भने परमप्रभुको भवनमा रहेका, यहूदाका राजाको महलमा रहेका र यरूशलेममा रहेका माल सामानहरू बेबिलोनमा नलगिउन् भनी सर्वशक्तिमान परमप्रभुसित उनीहरूले बिन्ती गरून्। किनभने स्तम्भहरू, विशाल खड्कुलो, गुड्ने आधारहरू र यस सहरमा छोडिएका अरू माल सामानहरू पनि, जुन बेबिलोनका राजा नबूकदनेसरले यहूदाका राजा यहोयाकीमका छोरा यहोयाकीन र यहूदा र यरूशलेमका जम्मै भारदारहरूलाई यरूशलेमदेखि निर्वासित गरेर लाँदा लगेका थिएनन्, ती मालसामानहरू जुन परमप्रभुको भवन, यहूदाका राजाको महल र यरूशलेममा छोडिएका छन्, तिनको विषयमा सर्वशक्तिमान परमप्रभु इस्राएलका परमेश्वर भन्नुहुन्छ, ती बेबिलोनमा पुर्याइन्छन् र जबसम्म म तिनीहरूका निम्ति आउँदिन तबसम्म ती त्यही नै रहिरहनेछन्, परमप्रभु भन्नुहुन्छ। तब म तिनीहरूलाई फेरि फर्काएर ल्याउनेछु र यस ठाउँमा फेरि राख्नेछु। यर्मियाको पुस्तक अध्याय 28। हनन्याहको झुटो अगमबाणी। त्यही वर्ष यहूदाका राजा सिदकियाहका राजकालको चौथो वर्षको पाँचौं महिनामा अज्जुरका छोरा गिबोनमा बस्ने हनन्याह अगमवक्ताले परमप्रभुको भवनमा पुजारीहरू र सारा मानिसहरूका सामुन्ने मलाई भने, सर्वशक्तिमान परमप्रभु इस्राएलका परमेश्वर यसो भन्नुहुन्छ, म बेबिलोनका राजाको जुवा भाँचिदिनेछु। बेबिलोनको राजा नबूकदनेसरले परमप्रभुको भवनका जति मालसामानहरू यस ठाउँबाट बेबिलोनमा लगेको थियो, ती सबै 2 वर्ष भित्रैमा म फेरि यस ठाउँमा फर्काई ल्याउनेछु। अनि यहूदाका राजा यहोयाकीमका छोरा यहोयाकिन र यहूदाबाट लगिएका सबै निर्वासित भएकाहरूलाई म फेरि यस ठाउँमा फर्काएर ल्याउनेछु, परमप्रभु भन्नुहुन्छ, किनभने म बेबिलोनका राजाको जुवा भाँचिदिनेछु। तब परमप्रभुको भवनमा उभिरहेका पुजारीहरू र सबै मानिसहरूका सामुन्ने यर्मिया अगमवक्ताले हनन्या अगमवक्तालाई जवाफ दिए। तिनले भने, आमेन, परमप्रभुले त्यसै नै गरून्। तिमीले अगमबाणी कहेका कुरा परमप्रभुले पूरा गरिदेऊन्। परमप्रभुको भवनका मालसामानहरू र सबै निर्वासित भएका मानिसहरूलाई उहाँले बेबिलोनबाट यस ठाउँमा फर्काइल्याउन्। तापनि तिमी र यी सबै मानिसहरूले सुन्ने गरी मैले भनेको यो वचन तिमी सुन। म र तिम्रा अघि आएका अगमवक्ताहरूले त धेरै देशहरू र ठूला ठूला राज्यहरूका विरुद्धमा लडाई, अनिकाल र रूढीका विषयमा अगमबाणी भनेका छन्। तर जुन अगमवक्ताले शान्तिको अगमबाणी कहन्छन्, यदि त्यो पूरा भयो भने मात्र यथार्थमा तिनै अगमवक्तालाई परमप्रभुले पठाउनु भएको रहेछ भनी चिनिनेछ। तब हनन्याह अगमवक्ताले यर्मिया अगमवक्ताको काँधबाट त्यो जुवा निकालेर भाँचिदिए। अनि हनन्याहले सबै मानिसहरूका सामुन्ने यसो भने, परमप्रभु यसो भन्नुहुन्छ, यसरी नै यी 2 वर्षभित्रमा म सबै जातिका काँधबाट बेबिलोनको राजा नबूकदनेसरको जुवा भाँचिदिनेछु। तब यर्मिया अगमवक्ता चाहिँ आफ्नो बाटो लागे। हनन्याह अगमवक्ताले यर्मिया अगमवक्ताको काँधबाट जुवा भाँचेका केही समयपछि परमप्रभुको यो वचन यर्मिया कहाँ आयो, गएर हनन्याहलाई भन्, परमप्रभु यसो भन्नुहुन्छ, तैँले त काठको जुवा भाँचेको छस्, तर म त्यसको सट्टामा फलामको जुवा ल्याउनेछु। सर्वशक्तिमान परमप्रभु इस्राएलका परमेश्वर यसो भन्नुहुन्छ, बेबिलोनको राजा नबूकदनेसरको सेवा गर्नलाई म यी सबै जातिहरूका काँधमा फलामको जुवा लगाइदिनेछु र उनीहरूले त्यसको सेवा गर्नेछन्। वनका पशुहरूलाई पनि म त्यसको अधीनमा राख्नेछु। अनि यर्मिया अगमवक्ताले हनन्याह अगमवक्तालाई भने, हे हनन्याह, सुन, परमेश्वरले तिमीलाई पठाउनु भएको होइन, तापनि तिमीले यी मानिसहरूलाई झुटा कुरामा विश्वास गर्न लगाएका छौ। यसकारण परमप्रभु यसो भन्नुहुन्छ, मैले तँलाई यस पृथ्वीबाट हटाउन लागेको छु। यही वर्ष तँ मर्नेछस्, किनभने तैँले परमप्रभुको विरुद्धमा विद्रोही कुरा प्रचार गरेको छस्। त्यही वर्षको सातौं महिनामा हनन्याह अगमवक्ता मरे। यर्मियाको पुस्तक अध्याय 49। एलामको विषयमा सन्देश। यहूदाका राजा सिदकियाहका राजकालको सुरुमा एलामको विषयमा यर्मिया अगमवक्ता कहाँ आएको परमप्रभुको वचन यही हो। सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, हेर, म एलामको धनु भाँचिदिनेछु, जो तिनीहरूका शक्तिको आधार हो। एलामको विरुद्धमा आकाशका चारै दिशाबाट बतास चलाएर तिनीहरूलाई चारै दिशामा तितर बितर पारिदिनेछु। एलामका निर्वासितहरू नगएको एउटै जाति हुने छैन। तिनीहरूका शत्रुहरू र तिनीहरूका प्राण लिन खोज्नेहरूका सामुन्ने म एलामलाई चूर चूर पार्नेछु। म तिनीहरूमाथि सर्वनाश अर्थात् मेरो भयानक क्रोध ल्याउनेछु, परमप्रभु भन्नुहुन्छ। मैले तिनीहरूलाई खत्तम नपारुन्जेल तिनीहरूका पछि पछि तरवार लिएर खेद्नेछु। म मेरो सिंहासन एलाममा बसाल्नेछु र त्यसका राजाहरू र अधिकारीहरूलाई नष्ट पार्नेछु, परमप्रभु भन्नुहुन्छ। तापनि आउने दिनहरूमा म एलामको सुख शान्ति कायम राखिदिनेछु, परमप्रभु भन्नुहुन्छ। यर्मियाको पुस्तक अध्याय 50। बेबिलोनको विषयमा सन्देश। बेबिलोन र बेबिलोनीहरूको देशका विषयमा यर्मिया अगमवक्ताद्वारा परमप्रभुले भन्नुभएको वचन यही हो। जाति जातिहरूका बीचमा यो कुराको सूचना दे र घोषणा गर, झण्डा खडा गरेर घोषणा गर, केही कुरा नलुका, तर भन, बेबिलोन लिइनेछ, बेल लाजमा पारिनेछ, मरोदक त्रासले भरिनेछ, त्यसका प्रतिमाहरू लाजमा पारिनेछन्, त्यसका मूर्तिहरू पनि त्रासले भरिनेछन्। उत्तर दिशाबाट एउटा जातिले त्यसलाई आक्रमण गर्नेछ र त्यसको देश उजाड पार्नेछ। त्यसमा कोही पनि बस्ने छैन, मानिसहरू र पशुहरू दुवै भागी जानेछन्। ती दिनहरूमा त्यसबेला इस्राएलका मानिसहरू र यहुदाका मानिसहरू सँगसँगै रुँदै आफ्ना परमेश्वरलाई खोज्न जानेछन्, परमप्रभु भन्नुहुन्छ। तिनीहरूले सियोनतिर जाने बाटो कुन हो भनी सोध्नेछन् र आफ्ना मोहडा त्यतैतिर फर्काउनेछन्। तिनीहरू आएर स्वयं परमप्रभु कहाँ कहिल्यै नबिर्सने अनन्तको करारमा बाँधिनेछन्। मेरा प्रजा हराएका भेडा झैँ भएका छन्। तिनीहरूका गोठालाहरूले तिनीहरूलाई बराली दिएका छन् र पहाडमा तिनीहरूलाई घुम्न लगाएका छन्। तिनीहरू डाँडातिर र पहाडतिर घुम्न लागे र तिनीहरूले आफ्नो गोठलाई भुले। तिनीहरूलाई भेटाउनेहरूले तिनीहरूलाई खाइहाले। तिनीहरूका शत्रुहरूले भने, हामी दोषी छैनौँ, किनकि तिनीहरूले तिनीहरूको साँचो खर्क परमप्रभु तिनीहरूका पिता पुर्खाहरूको आशा परमप्रभुको विरुद्धमा पाप गरे। बेबिलोनबाट भाग, बेबिलोनीहरूको देश छोड र बगाललाई बाटो देखाउने बोकाहरू झैँ हो, किनकि म उत्तरको देशबाट ठूला जातिहरूको एउटा मित्र राष्ट्रको दललाई बेबिलोनको विरुद्धमा सुर्याउनेछु। उनीहरूले त्यसको विरुद्धमा युद्धको लागि तयार गर्नेछन् र उत्तरबाट त्यसलाई लिनेछन्। उनीहरूका काँड निपुण योद्धाहरू जस्तै हुनेछन्, जो रित्तो हात फर्कँदैनन्। यसरी बेबिलोनिया लुटिनेछ, त्यसलाई लुट्ने सबै तृप्त हुनेछन्, परमप्रभु भन्नुहुन्छ। हे मेरो उत्तराधिकारलाई सखा पार्नेहरू हो, तिमीहरूले रमाहट गरेका र हर्ष मनाएका हुनाले, दाइँ गर्ने कोरली झैँ मस्त भएकाले र जवान घोडाहरू झैँ हिनहिनाएकाले तिमीहरूकी आमा अति लज्जित हुनेछ, तिमीहरूलाई जन्म दिने शर्ममा पर्नेछ। जाति जातिहरूमा त्यो सबैभन्दा नीच हुनेछ, उजाड स्थान, सुक्खा जमिन र मरुभूमि झैँ त्यो हुनेछ। परमप्रभुका क्रोधको कारण त्यसमा कोही बास गर्ने छैन, तर त्यो बिल्कुलै नष्ट हुनेछ। बेबिलोनबाट भएर जाने सबै छक्क पर्नेछन् र त्यसका चोटहरू देखेर उनीहरू तर्सनेछन्। हे सबै धनुर्धारी हो, बेबिलोनका चारैतिर तिमीहरू युद्धको लागि तयार भएर बस। एउटै काँड पनि बाँकी नराखेर त्यसलाई हान, किनकि त्यसले परमप्रभुको विरुद्धमा पाप गरेकी छ। त्यसका चारैतिर बसेर चर्को स्वरले कराओ, त्यसले आत्मसमर्पण गर्छे, त्यसका धरहराहरू ढल्छन्, त्यसका पर्खालहरू भत्काइन्छन्। त्यसमाथि बदला लिऊ, किनभने परमप्रभुको बदला यही नै हो। त्यसले अरूहरूलाई गरे जस्तै त्यसलाई पनि त्यसै गर। बिउ छर्ने र हँसियाले फसल काट्ने दुवैलाई बेबिलोनबाट नष्ट गर। अत्याचारीको तरवारको कारणले हरेकलाई आफ्नै जाति कहाँ फर्केर जान देऊ, हरेकलाई आफ्नै देशमा भागेर जान देऊ। इस्राएल त सिंहहरूले खेदेर छरपष्ट भएका भेडाको बगाल झैँ छ। त्यसलाई पहिले असुरको राजाले निल्यो र सबैभन्दा पछि बेबिलोनको राजा नबुकदनेसरले त्यसका हड्डीहरू चुर चुर पार्यो। यसकारण सर्वशक्तिमान परमप्रभु इस्राएलका परमेश्वर यसो भन्नुहुन्छ, म बेबिलोनको राजा र त्यसको देशलाई असुरको राजालाई दण्ड दिए झैँ दण्ड दिनेछु। तर म इस्राएललाई त्यसको आफ्नै खर्कमा फर्काएर ल्याउनेछु र त्यो कर्मेल र बासानमा चर्नेछ। एफ्राइम र गिलादका पहाडहरूमा त्यसको भोक तृप्त हुनेछ। परमप्रभु भन्नुहुन्छ, ती दिनहरूमा त्यसबेला इस्राएलको दोष खोजे तापनि केही पनि पाइने छैन, यहुदाका पाप खोजे तापनि पाइने छैन, किनकि मैले बचाइराखेको बाँकी भागलाई म क्षमा गर्नेछु। मरातैम देश र पकोदमा बस्नेहरूलाई आक्रमण गर, तिनीहरूलाई लखेट, मार र बिल्कुलै नाश गर, परमप्रभु भन्नुहुन्छ। मैले तिमीहरूलाई आज्ञा दिए झैँ सबै काम पूरा गर। देशमा लडाईँ र ठूलो नाशको होहल्ला छ। सारा पृथ्वीको घन भाँचिएको र चकनाचुर भएको छ। जातिहरूका बीचमा बेबिलोन कस्तो उजाड भयो। हे बेबिलोन, मैले तेरो लागि एउटा पासो थापेको थिएँ र तैँले चाल पाउन अघि नै तँ त्यसमा परिस। तँलाई फेला पारियो र समातियो, किनभने तँ परमप्रभुको विरुद्धमा खडा भइस। परमप्रभुले आफ्नो गट्ठाघर खोल्नु भएको छ र उहाँले आफ्नो क्रोधका हतियारहरू निकाल्नु भएको छ, किनकि बेबिलोनीहरूको देशमा सर्वशक्तिमान परमप्रभु परमेश्वरले गर्नुपर्ने काम छ। टाढा टाढाबाट त्यसको विरुद्धमा आओ, त्यसका अन्नका ढुकुटीहरू फुटाएर खोल, अन्न थुपारे झैँ त्यसलाई थुपार, त्यसलाई बिल्कुलै सर्वनाश गर, त्यसको केही पनि बाँकी नरहोस्। त्यसका सबै साँडेहरू मार, ती काटिनलाई लैजाउन्। हाय तिनीहरूलाई, किनभने तिनीहरूको दिन आइपुग्यो, तिनीहरूलाई दण्ड दिने समय आइपुग्यो। परमप्रभु हाम्रा परमेश्वरले उहाँका मन्दिरको निम्ति कसरी बदला लिनुभएको छ भनी सियोनमा घोषणा गर्ने बेबिलोनबाट आएका भगुवाहरू र शरणार्थीहरूका कुरा सुन। बेबिलोनको विरुद्धमा काँड हान्नेहरूलाई आह्वान गर, धनुर्धारीहरू सबैलाई त्यसका चारैतिर छाउनी बनाएर घेरा लगाओ, कोही पनि उम्कन नपाओस्। त्यसका काम अनुसार त्यससँग बदला लेऊ, त्यसले गरे झैँ त्यसलाई गर, किनकि त्यसले परमप्रभु इस्राएलका परम पवित्रलाई निन्दा गर्यो। यसै कारण त्यसका जवान मानिसहरू गल्लीहरूमा लोट्नेछन् र त्यसका सबै सिपाहीहरू त्यस दिन चुप लाग्नेछन्। परमप्रभु भन्नुहुन्छ, हे अहंकारी, हेर, म तेरो विरुद्धमा छु, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, किनकि तेरो दिन आइपुगेको छ, मैले तँलाई दण्ड दिने दिन। अहंकारी चाहिँ ठक्कर खाएर लोट्नेछ, त्यसलाई उठाउने कोही हुने छैन। म त्यसका नगरहरूमा आगो लगाइदिनेछु, त्यसले त्यसका चारैतिर हुनेहरू सबैलाई भस्म पार्नेछ। सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, इस्राएलीहरू अत्याचारमा परेका छन् र तिनका साथमा यहूदाका मानिसहरू पनि। तिनीहरूलाई कैद गरेर लाने सबैले तिमीहरूलाई बलियो गरी समातिराखेका छन्। उनीहरू तिनीहरूलाई छोडिदिन इन्कार गर्छन्, तापनि तिनीहरूका उद्धारक सामर्थी हुनुहुन्छ। उहाँको नाउँ सर्वशक्तिमान परमप्रभु हो। उहाँले सामर्थ्य साथ तिनीहरूको रक्षा गर्नुहुनेछ, ताकि उहाँले तिनीहरूको देशमा विश्राम ल्याउन सकुन्। तर उहाँले बेबिलोनमा बस्नेहरूलाई चाहिँ बेचैनमा पार्नुहुनेछ। परमप्रभु भन्नुहुन्छ, बेबिलोनीहरूका विरुद्धमा एउटा तरबार परेको छ। बेबिलोनमा बस्नेहरू, त्यसका पदाधिकारीहरू र बुद्धिमानहरूमाथि पनि, त्यसका झुटा अगमवक्ताहरूमाथि पनि एउटा तरबार चलेको छ। तिनीहरू मूर्ख हुनेछन्। त्यसका योद्धाहरूमाथि पनि तरबार परेको छ। तिनीहरू त्रासले भरिनेछन्। त्यसका घोडाहरू र रथहरू र त्यसका बीचमा भएका सारा विदेशी फौजहरूका विरुद्धमा तरबार परेको छ। तिनीहरू स्त्रीहरू झैँ हुनेछन्। ती लुटिउन् भनेर तरबार त्यसका धनको विरुद्धमा परेको छ। त्यसका पानी सुकिजाओस् भनेर खडेरी परेको छ, किनकि त्यो मूर्तिहरूको देश हो र त्यसका देवताहरू डरले पागल हुनेछन्। यसैले त्यहाँ मरुभूमिका जनावरहरू र हुँडारहरू बस्नेछन् र सुतुरमुर्गहरू त्यसमा बास गर्नेछन्। त्यसमा अब फेरि कहिल्यै कोही बास गर्ने छैन। पुस्ता पुस्तासम्म त्यसमा कोही बस्ने छैन। परमप्रभु भन्नुहुन्छ, सदोम र गमोरा र तिनका छेउछाउका नगरहरूलाई परमेश्वरले पल्टाइदिनु भए झैँ बेबिलोनमा कोही मानिस बस्ने छैन, कुनै मानिसले त्यहाँ प्रवास गर्ने छैन। हेर, एउटा सेना उत्तर दिशाबाट आउँदैछ, एउटा ठूलो जाति र धेरै राजाहरू पृथ्वीको पल्लो छेउबाट सुरिँदैछन्। उनीहरू धनु र भालाले सुसज्जित छन्। उनीहरू कठोर र निर्दयी छन्। उनीहरू घोडाहरूमा सवार भएर आउँदा समुद्र गर्जेझैँ गर्जन्छन्। हे बेबिलोनकी छोरी, तँलाई आक्रमण गर्नलाई लडाईँको लागि पंक्ति बाँधेर आएका मानिसहरू जस्तै ती आउँछन्। बेबिलोनको राजाले उनीहरूका विषयमा सुन्यो र त्यसको हात फतक्क गलिहाल्यो। प्रसव वेदनामा परेकी स्त्रीलाई झैँ त्यसलाई फिक्री र पीडा पर्यो। यर्दनका झाडीहरूबाट धेरै खर्क भएको ठाउँमा सिंह आए झैँ म बेबिलोनलाई एकैछिनमा त्यसको देशबाट खेद्नेछु। यसको निम्ति मैले नियुक्त गर्ने चुनिएको जन चाहिँ को हो? को म जस्तो छ र? मलाई कसले हाँक दिन सक्छ र? कुन चाहिँ गोठालो मेरो विरुद्धमा खडा हुन सक्छ? यसै कारण बेबिलोनको विरुद्धमा परमप्रभुले रच्नुभएको योजना र बेबिलोनीहरूका देशको विरुद्धमा उहाँको अभिप्राय कस्तो छ भनेर सुन। बगालका साना साना पाठाहरू घिस्याएर लगिनेछन्। तिनीहरूको कारण त्यसले तिनीहरूको खर्क बिल्कुलै रूपले सर्वनाश पारिदिनेछ। बेबिलोन कब्जा गरिँदा सुनिएको आवाजले पृथ्वी काम्नेछ। त्यसको रुवाबासी जाति जातिहरूका बीचमा सुनिनेछ।